मैले सुनेको थिएँ सानोमा नेपालमा बन्छ अरे, अनि यो मिसिन के अरे पैसा छाप्ने मान्छेहरू त नाङ्गै हुनुपर्छ अरे पैसा लुकाउँछ भनेर। छाप्ने मान्छेहरू त नाङ्गै हुनुपर्छ अरे भन्ने चिज कहाँ कहाँ हुन्छ? मिसिन छैन, मिसिन बनाए मिसिन ल्याऊ भन्छु क्या म त तिमीलाई यार। ठ्याङ ट्याङ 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 जति आफूलाई चाहिने छापिदिने अनि त्यो मिसिन फालिदिने।
मेरो चाहिँ यो पनि बिग्रिरहेछ, चेन्ज पकेट पनि बिग्रिरहेछ, तर यो मात्र फेर्ने कुरो भइरहेछ है।
मैले अनि तिमीलाई रेनकोटले छोप भन्दाखेरि के भन्थ्यो, ए केही हुन्न भन्थ्यौ त। मैले थाहा पायौ उपहार लिएर आएको छु हालिदेऊ रे। हिजो छाडी अस्ति 1400 हालिदेऊ कि होइन,
तिमी ब्याङ्क त हो त, म कमाएर ल्याएर दिन्छु त तिमीलाई,
त्योभन्दा बढी तिमीलाई दिन्छु मैले।
कहाँबाट ल्याएर दिन्छौ तिमीले? त्यही भएर मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, तपाईँहरू अब पठाउ चलाउने सोचमा, इनड्राइभ चलाउने, याङ्गो चलाउने सोचमा हुनुहुन्छ भने अब नयाँ
म बाइक देखेर वाक्क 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 लागिसक्यो यार। छैन पैसा सैसा पैसा मलाई के, मसँग ब्याङ्क छ पैसा, यति हालिदियो भने उति हालिदियो भने।
गाइज आज चाहिँ बाइक बब्बाल बन्दैछ होइन, सबै बिग्रिरहेको रहेछ, सबै फेर्दैछु। यता भित्रतिर पनि के के बिग्रिरहेको छ भन्ने छ है। यस्तो छ अवस्था बाइकको। बाइक बनाउनै गाह्रो छ गाइज। तपाईँहरूले सर्भिसिङ गर्न कति खर्च लाग्छ भन्नुभएको थियो है, अब हेरौँ कति खर्च लाग्छ होइन। भिडियो लास्टसम्म हेर्नु होला। मैले चाहिँ बनाउँदैछु, अब कति खर्च लाग्छ तपाईँहरूलाई पनि अपडेट दिन्छु है त। मेरो चाहिँ यो पनि बिग्रिरहेछ, चेन्ज पकेट पनि बिग्रिरहेछ, तर यो मात्र फेर्ने कुरो भइरहेछ है। धुलो कति रहेछ भन्ने कुरा यो खोलेपछि थाहा भयो। यो चेन्ज पकेट खोलेदेखि हालेदेखि यो खोलेको थिएन। अनि गाइज यो पनि फेर्ने बेला भइसकेको छ होइन। यसको नाम चाहिँ के हो यार?
तिमीलाई मलाई यो साइलेन्सर यो बनाएर मन पर्दैन क्या, टाङ्रो तल त टाङ्रो छ नि, यो हान्नै नपर्ने चिज किन हाले हो? त्यसमा चाहिँ पैसा
यो त अगाडिको पनि चिल्लै भइसकेको रहेछ है।
त्यही भने सब चिल्लो भइसकेको छ।
पैसा हालिदेऊ न हो,
कहाँ पैसा हाल्ने?
बाइक बनाएको पुगेन क्या।
तिम्रो बाइक चाहिँ कति बिग्रिन्छ क्या, यहाँ पैसा छ मसँग हाल्ने?
अनि बाइक बिग्रिन अब के भन्ने यार, सेकेन्ड ह्यान्ड बाइक किन्यो चाहिँ यस्तै त हो त नि।
म त बनाएको देखेर म हुक्क भइसक्यो क्या। हिजो छाडी अस्ति 1400 तिर्यो हो क्या होइन, फेरि आज कति हाल्नु पर्यो?
हो, आज 3000 खर्च भयो।
3000। अनि यो बाइक के काम कमाएकोले नपुग्ने भएपछि अर्को चेन्ज गर। म त बाइक बिग्रेर देखेर पनि हुक्क हुक्क भएपछि कहिले के बिग्रिया भन्छ, कहिले के बिग्रिया भन्छ, कस्तो बिग्रिरहन्छ।
अनि घर गए कति टाढा, कति टाढा गइयो,
टाढा गयो आएपछि नि एकचोटि बनाए त फेरि के बिग्रो त आज?
ब्रेक बिग्रियो अगाडिको,
ब्रेक बनाउन 3000 लाग्छ,
धेरै कुरा फेर्यो नि त, सामान फेर्यो।
कति थरी हुन्छ क्या, कति बिग्रिया।
अब बाइकलाई सोध न कति बिग्रियो भनेर।
म त यो बाइक देखेर पनि वाक्क लागिसक्यो है। कति बिग्रिया क्या, कति पैसा दिने, कहाँ छ पैसा चाहिँ? त्यो अलिअलि कमाइ हुन्छ, त्यही बाइक बनाउँदै सकिरह। अनि कहाँबाट दिउँ फेरि? चेन्ज गर्नु मिल्दैन नयाँ किन?
चेन्ज गर्नै पनि पैसै लाग्छ त अनि।
बरु त्यो भने नयाँ बिग्रिँदैन होला नि त, कि बिग्रिन्छ त पनि?
नयाँ त बिग्रिँदैन, नयाँ त 2 वर्ष 3 वर्ष ढुक्कै हो।
अनि यो त एक वर्ष त चलायो त ढुक्कै, त्यहाँबाट त बिग्रिया बिग्रे बिग्रिया बिग्रे, यो घरि यो बिग्रो भने छ, घरि यो बिग्रो भने छ, कहिले पानीमा भिज्नु हुँदैन रहेछ, खिया लाग्दो रहेछ अरे। तिमीले भनेनौ?
अन्त खिया लाग्दैन त पानीमा भिजेपछि, खिया लगाएर बिग्रिँदैन।
मैले अनि तिमीलाई रेनकोटले छोप भन्दाखेरि के भन्थ्यो, ए केही हुन्न भन्थ्यौ त। मैले थाहा पायौ। जे कुरा पनि सिकाउनु पर्ने क्या। त्यो धेरै पानीमा भिजेपछि त खेलाइहाल्छ त नि। जहिले पनि नछोप्ने क्या रेनकोट हुँदा हुँदैन। छोप्थ्यौ?
अनि मेरा बाले गाडी किनेको थिए, बाइक किनेको थिए अरे मलाई थाहा हुनु।
मैले भनेको थिएँ त तिमीलाई, कहिलेकाहीँ सानाले भने पनि मान्नुपर्छ त। त्यो रेनकोट भएको के काम त्यही पानी आउँदा घाम आउँदा छोप्नु भनेर होइन, आफ्नो सामानलाई आफैले सुरक्षित राख्नु पऱ्यो नि त।
फर्स्ट टाइम बाइक किने के थाहा हुन्छ त्यसो भए?
फर्स्ट टाइम किने, त्यही त केयर गर्नु पऱ्यो त। कति नै किनिरहने जस्तो के वास्तै नगर्ने, कति पैसा भए जस्तो फेरि रिस उठ्ने छैन पैसा सैसा। पैसा मलाई के, मसँग ब्याङ्क छ पैसा, यति हालिदियो भने उति हालिदियो भने तिमीले दिएको पैसा तिमीलाई पुग्दैन, म कहाँबाट ल्याउँ ल भन त।
मैले दिए पैसा खै त?
यहाँ बसिरह, दिन के मागेको छ दिन के मागेको छ।
यो 2-3 महिना त लास्टै खर्च भयो त यार।
म बाइक देखेर वाक् वाक्क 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 लागिसक्यो यार, छिटो चेन्ज गर।
त्यही बाइकमा चढेर घुम्दा कस्तो मजा आउँछ
कस्तो मजा आउँछ अब त लाग्दैन, त्यस्तो मजा आउँदैन।
हो।
नयाँ किन अब जो चाहिँ
सर नेपालगञ्ज पुगेर आयो त बाइकमा।
यसै नहुने उसरी यसै नयाँ किन।
गाइज यस्तो छ गाह्रो। अब सेकेन्ड ह्यान्ड बाइक किन्यो भने यस्तै हुँदो रहेछ क्या। अब जस्तै एक वर्षसम्म त मलाई ढुक्कै थियो क्या, एक वर्षसम्म त न टायर फेर्नु पऱ्यो न केही गर्नु पऱ्यो होइन, त्यही सर्भिसिङ गर्ने चलाउने। अब यो 2 वर्षमा लाग्यो नि त, 2 वर्षमा त ओभर भयो। अब त यो बिग्रिरहेछ त्यो बिग्रिरहेछ त्यो बिग्रिरहेछ, यस्तो बिग्रिरहेछ के गर्ने अब। बनाउँदा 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 ऊ नयाँको मूल्य गइहाल्दो रहेछ क्या। त्यही भएर मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, तपाईँहरू अब पठाउ चलाउने सोचमा, इनड्राइभ चलाउने, याङ्गो चलाउने सोचमा हुनुहुन्छ भने अब नयाँ बाइक नै किन्नुपर्ने हुन्छ क्या। अब कहिलेकाहीँ पार्ट टाइम चलाउनुहुन्छ भने त अब आफ्नो विचार भयो होइन, एभ्री डे कामै त्यही गर्छु पठाउ चलाउँछु भन्ने सोचमा हुनुहुन्छ भनेपछि नयाँ नै किन्नुपर्छ। नयाँ नै किन्यो भने एकदम राम्रो हुन्छ।
2 वर्ष
2-3 वर्ष त ढुक्कै हुन्छ नि त मजाले। अनि त्यसपछि अब पैसा एकैचोटि जान्छ, अब 3 लाख 3.5 लाख रुपियाँ जाने हो होइन। अब यो सेकेन्ड ह्यान्ड किन्यो भने तपाईँले 1.5-2 लाख रुपियाँ त हाल्नै परिहाल्छ। अब त्यसमा 1-1.5 लाख रुपियाँ थप्ने हो भने त नयाँ आइहाल्छ होइन। अनि फेरि सेकेन्ड ह्यान्डले अब फेरि बनाउँदा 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 त्यही मूल्य लिइहाल्छ क्या, त्यही मूल्य गइहाल्छ क्या, अझ त्योभन्दा बढी गइहाल्छ, यता टाइम वेस्ट हुन्छ होइन।
त्यो फर्स्ट ह्यान्डको भन्दा धेरै पैसा गइसक्यो।
अनि त्यस्तो हुँदो रहेछ। अब अहिले थाहा भयो कि मलाई एक वर्षपछि थाहा भयो होइन। त्यही भएर गाइज अब बाइक नबनाएर त अब हुँदैन होइन, अब के यसलाई चेन्ज गर्नै पर्यो। अब मलाई मेरो विचारमा चाहिँ यसलाई यसो एक्सचेन्जमा लगेर सोरुममा लगेर अब कति प्राइस दिन्छ अनि त्यसपछि कति थप्ने त्यो अनुसारले चेन्ज गर्नुपर्छ कि भन्ने सोचिरहेको छु होइन। अब के भने पहिल्यै नयाँ किन्नुपर्ने रहेछ, अब थाहा भएन होइन, सेकेन्ड ह्यान्ड नै लिइयो। अब तपाईँहरू पनि पठाउै चलाउने सोचमा हुनुहुन्छ भने नयाँ लिनु होला भन्न चाहन्छु होइन। मेरो विचारमा अब तपाईँलाई कस्तो लाग्छ होइन, सबैको आफ्नो सोचाइ हुन्छ। अब कन्टिन्यू पठाउ गर्ने हो भनेपछि चाहिँ तेल कम खाने र नयाँ किन्नुपर्ने हुन्छ।
पुरानो के है नकिन्नु।
अनि नयाँ किनिसकेपछि 3-4 हजार रुपियाँ 3-4 हजार गुडाउनु भयो भने त्यो अगाडिको त्यो किलोमिटर सेन्सर हुन्छ नि त, किलोमिटर चलाउने सेन्सर क्या, त्यो सेन्सर चाहिँ तारै छुट्याइदिनुपर्छ क्या। त्यो सेन्सरको तार छुट्याइदियो भने त्यो कति गुड्यो भन्ने थाहा हुन्न नि त पछि। तपाईँले पछि बेच्ने बेला पनि त अब जस्तै पठाउ चलाउनु भयो भने त तपाईँले एभ्रिडे गुडाउनु भयो भने त 6 महिनामा केही नभए भने धेरै गुडिहाल्छ क्या, एक वर्षमा धेरै गुडिहाल्छ, 2 वर्षसम्म त तपाईँ त 1 लाख गुडाइहाल्नुहुन्छ होइन। त्यही भएर त्यो गुडेको अनुसारले त पुरानो देखिन्छ होइन। त्यस कारणले त्यो चाहिँ तार छुट्याइदिनुपर्छ। तार छुट्यायो भने चाहिँ कति किलोमिटर गुडेको भन्ने थाहा हुँदैन नि त। पछि कबुकाल तपाईँले बेच्नु पऱ्यो भने त अनि त्यो तार जोडिदिने, अनि त्यसपछि त्यो फेरि त्यही 5-6 हजारको कन्टिन्यू भइरहेको छ क्या। त्यस्तो हुन्छ गाइज होइन। अब म नयाँ किन्यो भने त त्यसो गर्छु, टक्क अगाडिको अहिले पनि मैले तार त छुट्याइदिइसकेको छु होइन। कति 78,000 गुडिसकेको छ होइन।
अब जोड्यो भने कति हुन्छ?
अहिले त 1.5 लाख जति गुडिसक्यो होला मेरो, मैले तार छुट्याएको त एक वर्ष भइसक्यो। अब त्यो तार जोडेको छैन गाइज होइन। तार जोडेको भए त अहिले 1,50,000 गुडिसक्यो होला मेरो बाइक। अब यति गुडिसकेको छ, तैपनि अब बिग्रिने त स्वाभाविकै कुरा हो, तर अब पुरानो भयो हुँदै गयो भने त एकदम धेरै के अरे बिग्रिँदो रहेछ क्या। त्यही भएर तपाईँहरूले चाहिँ ख्याल गर्नु होला गाइज होइन। ए यसरी पैसा माग्दा यसरी रिसाउँछन्।
कस्तो पैसा माग्दा फेरि दिएको पैसाले पनि पुगेको छैन, अनि रिस उठ्दैन। अब बिहान उहाँ हस्पिटल जानुपर्ने 1 बजे बोलाख, 1 बजे त्यहाँ ब्रेक बनाउनु लाग्यो अरे, फेरि कत्रो टाइम लाग्यो, फेरि उता हस्पिटलबाट फोन गरेको रहेछ।
अनि भने समयमा नगएपछि कस्तो खालको बाइक
अगाडिको ब्रेक बनाउनु कति टाइम लाग्छ त्यहाँ सबै सबै खोलेर बनाउँदाखेरि?
के थाहा त? त्यही बेला खोल्नु पर्थ्यो त कि गुड त्यहाँ उताबाट कुडाउँदै ल्याएको थियौ तिमीले त्यहाँ?
त्यहाँ जाम भएको थियो कि ब्रेक जाम भएको थियो।
अनि उता हस्पिटल गएर आएर बनाउँदा नि भइहाल्थ्यो त। जाने बेला भएको छ, ब्रेक खोल्न लागेको छ, घन्टौँ लागेको त्यहीँ।
त्यहाँ क्युआर ल्याएर आएको छु, क्युआरमा हालिदेऊ पैसा।
ए सक्दिनँ, पैसा छैन जाऊ।
क्युआर ल्याएर आएको छु कि क्युआरमा हालिदेऊ
अन्त पैसा पैसा मागा देखेर हाँसो लाग्छ यार, रिस उठ्छ।
750 रुपियाँ।
जहिले पैसा भने कति मैले म ब्याङ्क हो, म ब्याङ्क हो, क्युआर लिएर आएको छु हालिदेऊ रे। हिजो छाडी अस्ति 1400 हालिदेऊ कि होइन?
तिमी ब्याङ्क त हो त, म कमाएर ल्याएर दिन्छु त तिमीलाई।
त्योभन्दा बढी तिमीलाई दिन्छु मैले।
कहाँबाट ल्याएर दिन्छौ तिमीले त्योभन्दा बढी?
ब्याज आउँछ त, राख
ब्याज आयो। नयाँ किनिदिने हो त बाइक?
किनिदिने होइन, किन के किनिदिने? मसँग पैसा छ? सापट्टि माग न तिम्रो साथीभाइको, विदेश सिदेश गएको मान्छेहरूसँग किन्देऊ।
किनिदिउँ नयाँ?
कति आउँछ यो? 1.5 लाख आउँदैन? 1.5 लाख खोजेर किन न।
1.5 लाखमा किने, 1.5 लाखै आउँछ त यो फेरि।
कति आउँछ त? 20,000?
एक 70-80 हजार होला
जम्मा 1 लाख आउँदैन?
खै।
अचम्म छ यार, 1-1.5 लाख त आइहाल्छ नि।
1.5 लाखमा किने बाइक फेरि अहिले 2 वर्षपछि पनि 1.5 लाख आउँछ।
के बिग्रियो त अनि त्यो?
के बिग्रिएको छ?
के बिग्रियो भन्ने? के बिग्रियो छैन, पुरा फ्रेस हो, यति कुड्यो भन्ने नि क्या।
अब तिमी किन्छौ?
के तिमी जाऊ त।
म बेचिदिन्छु तिमीलाई 1.5 लाखमा। अब तिमी जस्तै मान्छे भेट्यो भने त किन्लान्, अब अलि चलाक मान्छेहरूले त किन्दैन नि त फेरि।
के नकिन्नु?
यो बिग्रिराख्ने बाइक
भर्खर अस्ति भर्खर टायर फेरि होइन?
अगाडिको फेर्नु छ अझै
फेर कति लाग्छ फेरि?
3400 रुपियाँ।
म त दिक्क दिक्क दुःख लागिसक्यो ल।
अगाडिको त चिल्लै भइसकेको छ त। अगाडि त अस्ति नै फेर्ने भनेको थिएन मेकानिकले, अझ घर गएर आयो, अझ नेपाल गएर फेर्नुपर्छ भनेको नेपालमा त पैसै छैन यार।
घर आउने पैसा त कसरी आएको थाहा होला, नाटक गरे हुन्छ। पैसा छैन यार, पैसा कमाउनु पनि बाइकै किन्नु पर्ने। अब पैसा कसले हालिदिन्छ क्या 1-2 लाख यार?
ल ल छिटो हाल,
कस्तो हाला हाला भने म दिन्न, पैसा छैन मेरो, हेर ल 1 रुपियाँ छ भने हेर। अब भोलि भोलि कमाऊ अनिखेर तिर अब होइन।
भोलि कमाएर तिर्ने।
अँ तिर्नु त पऱ्यो त अरूलाई त।
गाइस अब भनिदेऊ नि त, पुरानो पुरानो बाइक किन्नेहरूलाई के भन्न चाहन्छौ?
के फेरि किन हाल्नु? पुरानो बाइकहरू किन्ने, सेकेन्ड ह्यान्ड चाहिँ बाइक सकेसम्म नकिन्नु होला होइन। नयाँ बाइकलाई पनि त तेल कम खाने यस्तो बाइकहरूलाई त 3.5 लाख 3.75 लाख जस्तो त पर्छ नि होइन?
तेल कम खानेलाई त 2 लाख पर्छ।
हो, अनि बरु त्यस्तै किन्नु होला होइन। अब पुरानो किने पनि तपाईँहरूलाई 1,80,000 त्यस्तो भनिहाल्छ होइन, 80,000 1.5 लाखसम्म परिहाल्छ पुरानो सेकेन्ड ह्यान्ड पनि।
क्या 1.5 लाखभन्दा यता त
आउँदै आउँदैन नि सेकेन्ड ह्यान्ड पनि। त्यही भएर सकेसम्म बरु
रिकन्डिसनमा गयो भने त झन् धेरै पर्छ अनि राम्रो पनि हुँदैन रिकन्डिसनमा।
त्यही भएर सबैजनाले चाहिँ अलि बरु पैसा ऋण काटेर हुन्छ कि के गरी हुन्छ, बरु फ्रेस बाइक नयाँ बाइकै किन्नु होला भनेर भन्न चाहन्छु। हाम्रो चाहिँ अहिले सेकेन्ड ह्यान्ड बाइक किनेर पछुतो लागिरहेछ, तर 1 वर्ष त केही भएन, 1 वर्ष त राम्रैसँग गुड्यो। अब 2 वर्ष लाग्न लाग्यो, कहिले यो बिग्रिया कहिले यो बिग्रिया छ, मेरो दिमाग खराब भयो। त्यही भएर सबैजनाले बाइक चाहिँ सेकेन्ड ह्यान्ड चाहिँ कसैले पनि नकिन्नु होला भन्न चाहन्छु।
नै नै कसैले भन्दा पनि पठाउ चलाउने भएपछि
पठाउ चलाउने भएपछि चाहिँ, तर अब कहिलेकाहीँ अब यताउता हिँड्ने मान्छेलाई त केही प्रब्लम भएन होइन। पठाउ रेगुलर त्यही कामै त्यही गर्नेलाई चाहिँ सेकेन्ड ह्यान्ड बाइक किनेर फाइदा छैन हजुर। त्यही भएर नकिन्नु होला भन्न चाहन्छु उहाँहरूलाई चाहिँ, नयाँ किन्नु होला बरु भन्न चाहन्छु।
नयाँ किन्नु होला।
त्यही हो।
मान्नुहुन्छ त तिमीले भने?
मान्नुहुन्छ हुँदैन तपाईँहरूको हातमा, मान्नु भयो भने राम्रो, मान्नु भएन भने हाम्रो जस्तै हालत होला, त्यही भन्न चाहन्छु। ल सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हेरिदिनु भएको छ कि छैन? अब हेरिदिनु भएको जतिलाई चाहिँ thank you so much. हामीलाई पनि यस्तै साथ सपोर्टको खाँचो छ भनेर जहिले बारम्बार भनिरहेको छु होइन, यस्तै माया दिइराख्नु होला भन्न चाहन्छु। ओके बाई बाई, फेरि नेक्स्ट भिडियोमा चाहिँ उपस्थित हुनेछौँ।
ए 750 रुपियाँ खाँचो छ।
म छैन है पैसा, भोलि कमाएर ल्याऊ भन्दैछु, कमाएरतिर। ल त्यही भन्न चाहन्छु गाइस। यस्तै हो गन्थन मन्थन भन्ने, टाउको दुखिसक्यो, पैसा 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 पैसा, जीवनमा पैसा नभए केही नहुने रहेछ। यो पैसा भन्ने चिज कहाँ कहाँ हुन्छ? मिसिन छैन, मिसिन बनाए मिसिन ल्याऊ भन्छु क्या म त तिमीलाई यार। ठ्याङ ट्याङ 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 जति आफूलाई चाहिने छापिदिने अनि त्यो मिसिन फालिदिने, हुँदैन?
भोलि ल्याउँछु मेसिन म।
साँच्चै कहिलेकाहीँ त मेरो दिमाग त्यस्तै आउँछ, यो मिसिन छाप्ने पैसा ल्याउ के अरे मिसिन पैसा छाप्ने मिसिन ल्याउनु पाए पनि हुन्थ्यो, आफूलाई टन्न पैसा छाप्ने अनि त्यसपछि नछाप्ने त्यस्तो लाग्छ। त्यस्तो सोच पनि आउँछ कहिलेकाहीँ, त्यस्तो चाहिँ हुँदैन रहेनछ जिन्दगीमा, त्यही भएर मिहिनेत गर्नु पर्दो रहेछ। क्या
नेपालको प्रधानमन्त्रीले त तलब लिन्छ, उसलाई त पैसा चाहिन्छ भनेपछि राष्ट्रपति, अनि तिमी त को हो?
म त कोही न कोही त हो।
उनीहरूसँग त मेसिन छैन भनेपछि, नेपाल सरकारसँग त मेसिन छैन भनेपछि तिमीसँग हुन्छ?
ए नेपाल कहाँ बन्छ त पैसा, कहाँ बन्छ, कुन देशमा बन्छ?
विदेशमा। अब कुन देशमा बन्छ थाहा छैन, तर विदेशमा बन्छ। नेपालमा छ मेसिन?
हो र छैन।
नेपाली कहाँ छ?
मैले सुनेको थिएँ सानोमा नेपालमा बन्छ अरे, अनि यो मिसिन के अरे पैसा छाप्ने मान्छेहरू त नाङ्गै हुनुपर्छ अरे, पैसा लुकाउँछ भनेर सुनेको थिएँ क्या बालापनमा, तर होइन रहेछ त्यो चाहिँ।
पैसा छाप्ने मान्छे नाङ्गै अरे, किन चोर्छन् भनेर?
अँ
कसले भन्यो फेरि?
नाङ्गै हुनुपर्छ अरे भनेर सुनेको थिएँ क्या सानोमा। कसले भन्यो भनेको सानोको कुरा त भइगयो। ल गाइस यही हो। अनि हामीहरू चाहिँ अब अलिकति सर्टेज भइरहेछ
पैसा छाप्ने मेसिन कहाँ छ यसो कमेन्ट गर्नु होला।
मैले भने मात्र हो, तर त्यो चाहिँ नहुने रहेछ वास्तवमा चाहिँ। त्यस्तो सोच चाहिँ आउँछ कहिलेकाहीँ मलाई पनि, पैसाभन्दा ठुलो केही रहेनछ जिन्दगीमा भन्ने जस्तो लाग्छ। फेरि जिन्दगीभन्दा ठुलो पैसा पनि होइन होइन, तर पैसा र जिन्दगी बराबरै हो, सबैभन्दा ठुलो त पैसै हो भन्नु पऱ्यो। ल सबैजना बाई बाई। सबैजनाले लाइक कमेन्ट छोडिदिनु होला, हामीले के कस्तो लाग्छ सबैजनाले भिडियो हेरिदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। ल फेरि भेटौँला अर्को भिडियोमा। Okay, bye bye.